बेलुकी 8 बजेको कान्तिपुर समाचारमा स्वागत छ। निर्वाचन आयोगले माघ 25 गते राष्ट्रिय सभा निर्वाचनको मिति तोक्न सरकारलाई प्रस्ताव गरेको छ। आज हामीसँग यो समाचार छ।
यता सरकारले प्रमुख राजनैतिक दलहरूसँगको परामर्शमा प्रदेश प्रमुखको नियुक्ति र राष्ट्रियसभा निर्वाचनको मिति तोक्ने तयारी गरेको छ। यो सँगै अन्तर्राष्ट्रिय र खेलकुद समाचार हामीसँग छ। सुरु गरौं मुख्य समाचारबाट। स्वास्थ्य संस्थाहरुमा निशुल्क औषधि अभाव हुँदा बिरामी मर्कामा, जनस्वास्थ्य कार्यालय र स्थानीय तहबीच समन्वय नहुँदा औषधि वितरणमा समस्या।
एउटा दुईटा मात्रै उपलब्ध हुन्छ, बाँकी चाहिँ बाहिरबाट ल्याउनु पर्छ। हामीहरूलाई गरिब मान्छेलाई धेरै प्रब्लम हुन्छ।
राष्ट्रियसभाको निर्वाचन मिति तथा प्रदेश प्रमुख तत्काल तोक्न सरकारसँग माओवादी केन्द्रको आग्रह। प्रधानमन्त्री देउवाद्वारा प्रमुख दलका नेताहरूसँग परामर्श सुरु। माघ 25 मा राष्ट्रियसभा निर्वाचनको मिति तोक्न सरकारलाई निर्वाचन आयोगको प्रस्ताव। मिति तोकिँदा तयारीको काम प्रभावित भइरहेको भनाई। र महिला राष्ट्रिय लिगमा नेपाल पुलिस क्लबको लगातार दोस्रो जीत, सुदुरपश्चिमाञ्चल 2-1 गोल अन्तरले पराजित।
सरकारले प्रमुख राजनैतिक दलहरूसँगको परामर्शमा प्रदेश प्रमुखको नियुक्ति र राष्ट्रिय सभा निर्वाचनको मिति तोक्ने तयारी गरेको छ। मन्त्री परिषदको आगामी बैठकबाट चुनावको मिति तथा प्रदेश प्रमुख चयन गर्ने गरी प्रधानमन्त्री शेरबहादुर देउवाले पहल थाल्नु भएको हो। यसै क्रममा उहाँले आज माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहालसँग छलफल गर्नुभएको छ। त्यसैगरी एमाले अध्यक्ष केपी शर्मा ओली, राष्ट्रिय जनता पार्टी नेपालका संयोजक महन्त ठाकुर र संघीय समाजवादी फोरम नेपालका अध्यक्ष उपेन्द्र यादवसँग पनि प्रधानमन्त्रीले परामर्श गर्ने तयारी गर्नुभएको छ।
राष्ट्रियसभाको निर्वाचनको सम्बन्धमा निर्वाचन आयोगले पनि केही सुझाव दिएको छ। अहिले पनि उहाँहरू सायद भेट्न आउँदै हुनुहुन्छ निर्वाचन आयोग। उहाँहरूले कति समयभित्र त्यो सम्पन्न गर्न सकिन्छ त्यसको आधारमा सरकारले चाँडै मिति तय गर्छ। सायद माघ 24-25 को सुझाव, प्रारम्भिक सुझाव आएको छ।
राष्ट्रिय दलहरूसँगको छलफलपछि सरकारले बिहिबार बस्ने मन्त्री परिषद बैठकबाट राष्ट्रिय सभा निर्वाचनको मिति र प्रदेशको अस्थायी राजधानीका साथै प्रमुख तोक्ने तयारी गरेको छ।
छलफलको विषय अगाडि बढ्छ। मैले अघि नै भने, सम्भव भएसम्म सहमति वातावरण बनाउने विषयमा निर्वाचन आयोग र सरकारको कुरा एउटा भयो। अब बाहिर पनि अब छलफल गर्नुपर्ने विषय पनि के छन् जस्तै प्रदेश प्रमुखको कुराहरूको बारेमा, त्यस कारणले गर्दा यसले अलिकति समय लिएको हो। यदि आज र भोलिमा यी सबै कुराहरू टुङ्गिन सक्यो भने अझ बेस भयो। अब हामी आश गरौँ अब यो क्याबिनेटमा केही कुराहरू निर्णय गर्न पुग्न सकिएला।
प्रधानमन्त्री देउवाले आजै राष्ट्रिय सभा निर्वाचनका विषयमा निर्वाचन आयोगका पदाधिकारीसँग पनि परामर्श गर्नुभएको छ। आजै बिहान पार्टी पदाधिकारीसँगको छलफलमा प्रधानमन्त्री देउवाले प्रमुख राजनैतिक दलका नेताहरूसँगको परामर्शमा आगामी माघ तेस्रो साता चुनाव गर्ने गरी मिति तोक्ने तयारीमा रहेको जानकारी गराउनु भएको थियो। नेकपा माओवादी केन्द्रले राष्ट्रिय सभा निर्वाचन मिति तत्काल तोक्न सरकारसँग आग्रह गरेको छ। अध्यक्ष पुष्पकमल दाहालको खुमलटार स्थित निवासमा आज बसेको माओवादी केन्द्रीय कार्यालयको विस्तारित बैठकले निर्वाचन मिति तोकेर राजनैतिक निकासका लागि मार्ग प्रशस्त गर्न सरकारसँग आग्रह गरेको हो। बैठकले प्रदेश प्रमुख र अस्थायी राजधानी समेत तत्काल चयन गर्न सरकारको ध्यानाकर्षण गरेको छ।
अनि राष्ट्रिय सभाको कुरा छ, राष्ट्रिय सभाको निर्वाचन को मिति कहिले तोक्ने र त्यसलाई कसरी अगाडि बढाउने भन्ने विषयमा हाम्रो छलफल भइरहेछ। त्यसको लागि गम्भीरतापूर्वक गृह कार्य भइरहेछ।
बैठकपछि संवाददाताहरूसँग कुरा गर्दै नेताहरूले एमालेसँगको सहमति बमोजिम सम्मानजनक एकताका लागि गृहकार्य जारी रहे पनि नेतृत्वको विषयमा टुङ्गो लाग्न नसक्दा ढिलाइ भएको बताएका छन्।
सरकारको नेतृत्व, पार्टीको नेतृत्व, विभिन्न तहका नेतृत्वको बारेमा एकै ठाउँ बसेर छलफल गर्ने हो। त्यसैले त्यसमा कुनै अप्ठ्यारो छैन। हामी छलफल गरिरहेका छौँ, त्यस सम्बन्धी धारणाहरू सार्वजनिक आएका छन्, त्यसमा कुनै अप्ठ्यारो छैन।
अहिलेसम्म टुङ्गो लाग्न सकेको छैन।
टुङ्गो लागेको छैन, तर अप्ठ्यारो छैन, टुङ्गो लाग्छ।
सरकारको नेतृत्व एमाले अध्यक्ष केपी शर्मा ओलीले गर्ने र पार्टी नेतृत्व आफूहरूले पाउनुपर्ने प्रस्ताव अध्यक्ष पुष्पकमल दाहालले राख्नु भएको जानकारी माओवादी नेता रामचन्द्र झाले दिनुभयो। तर एमाले अध्यक्ष ओलीका तर्फबाट प्रष्ट जवाफ नआएको उहाँले बताउनु भएको छ। एमाले अध्यक्ष ओलीसँग छलफल गरी पार्टी एकताको विषय टुङ्गो लगाउने विषयमा बैठकमा छलफल भएको नेताहरूले बताएका छन्। निर्वाचनमा अन्तर्घात भए नभएको विषयमा छानबिन गरी पार्टी समक्ष प्रतिवेदन पेश गर्न नेता अमित शेरचनको संयोजकत्वमा छानबिन समिति समेत गठन गरिएको छ।
निर्वाचन आयोगले माघ 25 गतेलाई राष्ट्रियसभा निर्वाचनको मिति तय गर्न सरकारलाई प्रस्ताव गरेको छ। प्रधानमन्त्री शेरबहादुर देउवालाई भेट्न बालुवाटार पुगेका प्रमुख निर्वाचन आयुक्त अयोधी प्रसाद यादवले माघ 25 गतेलाई राष्ट्रियसभा निर्वाचनको मिति तोक्न आग्रह गर्नुभएको हो। जवाफमा प्रधानमन्त्री देउवाले आगामी मन्त्री परिषद बैठकबाट मिति तय गर्ने बताउनु भएको थियो। निर्वाचनको मिति तय नहुँदा काम अघि बढाउन अप्ठ्यारो परेको आयोगले जनाएको छ।
घोषणा गरेपछि हामीले मतदाता नामावली सङ्कलनदेखि लिएर सूचना प्रकाशन, अब निर्वाचन अधिकृतहरूको नियुक्ति, जुन हरेक प्रक्रियाहरू छन्, दाबी विरोध, यी सबै कुराहरू नै रोकिन्छ। त्यसले गर्दा हामीले निर्वाचनको कार्यक्रम साँच्चै भन्नुपर्दाखेरि मिति तोकेपछि मात्रै निर्वाचनको कार्यक्रम चाहिँ हामीले निकाल्नुपर्छ। किनभने त्यो निर्वाचनको कार्यक्रममा यो चिज यो दिन हुन्छ भनेर हामीले राजपत्रमा समेत निकाल्नु पर्ने हुनाले निर्वाचनको मिति हामीलाई चाहिँ एकदमै जरुरी हुन्छ।
आयोगले आन्तरिक रूपमा नियमावली र निर्देशिका बनाउने काम मात्रै अगाडि बढाएको छ। चुनावको मिति प्राप्त गरेपछि तयारीका लागि 30 देखि 35 दिनसम्मको समय आवश्यक पर्ने आयोगको भनाइ छ। यस्तै आयोगले प्रदेशसभातर्फको समानुपातिक नतिजा बुझाउनको लागि तत्काल प्रदेश प्रमुख तोक्न पनि सरकारलाई आग्रह गरेको छ। प्रतिनिधि सभा र राष्ट्रिय सभाको निर्वाचन प्रक्रिया जारी रहँदा संसद सचिवालयले दुवै सदनका लागि बैठक कक्ष निर्माणको कामलाई तीव्रता दिएको छ। बानेश्वर स्थित संसद भवनमा प्रतिनिधि सभा र राष्ट्रिय सभाको लागि छुट्टा छुट्टै बैठक कक्ष बनाउने काम अन्तिम चरणमा पुगेको छ।
यसअघि 601 सदस्यीय व्यवस्थापिका संसदको बैठक हुने गरेको मुख्य हललाई प्रतिनिधि सभा बैठक कक्ष बनाइँदैछ। प्रतिनिधि सभामा अब प्रत्यक्ष र समानुपातिक तर्फ गरी कुल 275 सदस्य रहनेछन्। त्यसैगरी संसद भवनकै नुप्से हललाई राष्ट्रिय सभाको बैठक कक्ष बनाउने काम जारी छ। राष्ट्रिय सभा कुल 59 सदस्यीय रहनेछ। दुवै सदनको संयुक्त बैठक गर्न मिल्ने गरी प्रतिनिधि सभा बैठक कक्षलाई मर्मत भइरहेको संसद सचिवालयले जनाएको छ। राष्ट्रपतिबाट हुने सम्बोधन र संघीय बजेट प्रस्तुत हुने कार्यक्रम लगायतका महत्वपूर्ण समारोहमा दुवै सदनको संयुक्त बैठक हुने गर्छ।
पौषको अन्तिमसम्ममा, मसान्तसम्ममा प्रतिनिधि सभाको बैठक कक्ष तयार हुने गरेर काम अगाडि बढिसकेको छ। राष्ट्रिय सभाको हकमा केही भौतिक संरचनाहरू पनि अलिकति बढी संरचनाहरू तयार गर्नुपर्ने हुन्छ।
राष्ट्रिय सभा बैठक कक्षमा रातो तथा प्रतिनिधि सभा बैठक कक्षमा निलो रङका कुर्सीहरू राखिँदैछ। दुवै बैठक कक्षमा अत्याधुनिक प्रविधियुक्त माइक राखिनेछ। त्यसैगरी बैठकका गतिविधि सम्बन्धी श्रव्य दृश्य रेकर्ड संचार माध्यमलाई उपलब्ध गराउने व्यवस्था पनि सचिवालयले मिलाइरहेको छ। सभामुख र उपसभामुख प्रधानमन्त्रीका लागि यस अघिकै कार्यकक्ष उपलब्ध गराइनेछ, तर राष्ट्रिय सभा अध्यक्ष तथा उपाध्यक्षका साथै सत्ता र विपक्षी दलका नेताको नयाँ कार्यकक्ष बनाउने काम भइरहेको छ।
प्रतिनिधि सभाको हकमा हामीले विगतमै प्रयोग गरेका माइकहरूलाई हामी प्रयोग गर्दैछौँ। राष्ट्रिय सभाको हकमा हामीले अधिक सबै नै नयाँ व्यवस्थापन गर्नुपर्ने हुनाले हामीले सकेसम्मको आधुनिक चाहिने प्रविधिको प्रयोग चाहिने राष्ट्रिय सभामा हामी गर्दैछौँ।
संसद भवनको मर्मत सम्भार र प्रविधि जडानका लागि 3 करोड 50 लाख खर्च हुने सचिवालयले जनाएको छ। संसदको आफ्नै भवन नभएका कारण अन्तर्राष्ट्रिय सम्मेलन केन्द्रलाई संसदले वार्षिक 1 अर्ब 70 करोड तिर्ने गरी भाडामा लिएको हो। निर्वाचन सम्पन्न भएसँगै परिवर्तित संरचनामा रहने प्रतिनिधि सभाको बैठक बस्नका लागि संघीय संसद सचिवालयले यो तयारी तीव्र बनाएको छ। दुई सदनात्मक रहने संघीय संसदका प्रतिनिधि सभा र राष्ट्रिय सभाको दुवै बैठकहरू यही अन्तर्राष्ट्रिय सम्मेलन केन्द्र परिसरमा रहेका दुईवटा हलहरूमा बस्ने व्यवस्था मिलाइएको छ। कान्तिपुर समाचारका लागि क्यामेरामा सञ्जय लुइटेलका साथ नवराज पाण्डे, संसद भवन, काठमाडौँ।
काठमाडौँ प्रहरी परिसरले पूर्व डीआईजी नवराज सिलवाललाई पक्राउ गर्न ललितपुर प्रहरीलाई पत्र काटेको छ।
कार्यसम्पादन मूल्याङ्कन कृत्य गरेको आरोपमा मुद्दा खेपिरहेका पूर्व डीआईजी सिलवाललाई पक्राउ गर्न काठमाडौँ प्रहरी परिसरले आज प्रहरी परिसर ललितपुरलाई पत्र काटेको स्रोतले जानकारी दिएको छ। प्रहरी प्रमुखको दौडमा रहेका बेला आईजीपी हुन नसकेपछि पदबाट राजीनामा दिएर राजनीतिमा लाग्नु भएको थियो। पूर्व डीआईजी सिलवाल गत मंसिर 21 गते भएको प्रतिनिधि सभा निर्वाचनमा ललितपुर 1बाट निर्वाचित हुनुभएको थियो। सिलवाल नेकपा एमालेका तर्फबाट प्रतिनिधि सभामा निर्वाचित हुनुभएको हो। स्थानीय तहको व्यवस्थाका कारण देशका विभिन्न स्थानका स्वास्थ्य संस्थाहरूमा औषधिको अभाव भएको छ। यी लगायतका समाचार हामीसँग बाँकी नै छन्। त्यसअघि मुख्य समाचार। संसद सचिवालयमा दुवै सदनको लागि बैठक कक्ष निर्माणको काम तीव्र। प्रतिनिधि सभा र राष्ट्रिय सभाको लागि छुट्टा छुट्टै बैठक कक्ष बनाउँदै। ट्राफिक प्रहरीले अत्याधुनिक प्रविधिसहित निगरानी बढाएपछि ट्याक्सीमा छुटेको सामान यात्रुले फिर्ता पाउने क्रम बढ्यो। स्वास्थ्य संस्थाहरूमा निशुल्क औषधि अभाव हुँदा बिरामी मर्कामा। जनस्वास्थ्य कार्यालय र स्थानीय तहबीच समन्वय नहुँदा औषधि वितरणमा समस्या। र महिला राष्ट्रिय लिगमा नेपाल पुलिस क्लबको लगातार दोस्रो जीत, सुदुरपश्चिमाञ्चल 2-1 गोल अन्तरले पराजित। प्रदेश नम्बर 5 का सबैजसो जिल्लाका स्वास्थ्य केन्द्रमा औषधि अभाव छ। जिल्ला जनस्वास्थ्य कार्यालय, स्थानीय तह र स्वास्थ्य केन्द्रले एक अर्काको मुख ताकेर खरिद नगर्दा औषधि अभाव भएको हो।
सरकारले स्वास्थ्य चौकीमा 39 र प्राथमिक स्वास्थ्य चौकीमा 69 प्रकारका औषधि निशुल्क रूपमा उपलब्ध गराउने घोषणा गरेको छ। प्रदेश नम्बर 5 का अधिकांश स्वास्थ्य संस्थामा भने जीवनजल, लुतो, एमोक्सोलिन, सिप्रो लगायतका अत्यावश्यक औषधि समेत पाइँदैनन्। यसले विपन्न नागरिक महँगो रकम तिरेर निजीमा औषधि किन्न बाध्य भएका छन्।
स्वास्थ्य चौकीमा आउँछ बच्चा बच्चीहरू लिएर, अनि सरहरू चेकअप गर्नुहुन्छ, अनि विभिन्न किसिमको यहाँ औषधि कहिले सकिन्छ, अनि हामीलाई अप्ठ्यारो हुन्छ, अनि बाहिरमा अनि टुटीफुटी औषधि गराउन बच्चालाई लैजान पर्छ।
औषधि केही पनि छैन भन्नुहुन्छ। चारवटा सिटामोल पाएको छु, चारवटा सिटामोल छ अरे, अरू केही पनि छैन अरे।
यसअघि निशुल्क पाउने औषधि क्षेत्रीय मेडिकल स्टोर र जिल्ला जनस्वास्थ्य कार्यालय मार्फत आपूर्ति हुने गरेको थियो। स्थानीय तहको गठनपछि भने जिल्ला जनस्वास्थ्य कार्यालयसँगै स्थानीय तहले पनि औषधि खरिद गर्न सक्ने गरी बजेट विनियोजन भएको छ। जिल्ला जनस्वास्थ्य कार्यालय, स्थानीय तह र स्वास्थ्य केन्द्रबीच समन्वय अभावले स्वास्थ्य केन्द्रमा औषधि अभाव भएको हो।
बिरामी यहाँ धेरै आउँछन्, बिरामीको चाप बढी हुन्छ, औषधि थोरै आउँछ, जसले गर्दा हामीलाई यहाँ चेक त हुन्छ, चेक गरेर बाहिर पठाउनु पर्ने बाध्यता हुन्छ, औषधि लेखिदिएर बाहिर पठाउनु पर्ने हुन्छ।
औषधि अभाव हुन नदिन पालिकाले समयमै औषधि खरिद गर्नुपर्छ। अब हाम्रो यो पटक जम्मा 12-15 लाख मात्रै यत्रो 16 पालिकालाई यत्रो 80वटा संस्थालाई वितरणको लागि जिल्लामा बजेट व्यवस्था भएको त्यो हामी खरिद गर्ने प्रक्रियामा छौँ।
बिरामीलाई औषधि छैन भनेर पठाउने स्वास्थ्य संस्थाले स्थानीय तहमा भने औषधि अभावको जानकारी गराएका छैनन्। जिल्ला जनस्वास्थ्य र स्वास्थ्य संस्थाले माग नगरेको, ढिलो रकम आएको र प्रक्रिया झन्झटिलो भएको बताउँदै अधिकांश स्थानीय तहले आर्थिक वर्षको 6 महिना सकिँदासम्म औषधि खरिद प्रक्रिया नै थालेका छैनन्।
समस्या हल गर्नको लागि कुनै फास्ट ट्र्याकको बाटोबाट या गाउँ कार्यपालिकाबाट निर्णय गरेर चाहिँ टेन्डरलाई अगाडि छिटो प्रक्रियामा लान पर्छ कि भन्ने चाहिँ सोच बनाएका छौँ।
स्वास्थ्य कार्यालय र तिनका सेवा प्रवाहको जिम्मा स्थानीय तहमा दिए पनि जिल्ला स्तरबाट सेवा दिने अधिकांश कर्मचारी स्थानीय तहमा आएका छैनन्। यसले स्वास्थ्य संस्थामा औषधि किन्ने, वितरण गर्ने र त्यसको अनुगमन गर्ने काम समेत प्रभावित भएको छ। कान्तिपुर समाचारका लागि जिल्ला सहकर्मीहरूका साथमा क्यामेरामा स्वस्तिक श्रेष्ठका साथ अमृता अनमोल, बुटवल, 5 नम्बर प्रदेश।
उता धनुषाका स्वास्थ्य संस्थाहरूमा सरकारले दिने निशुल्क औषधि अभाव भएको छ। स्थानीय तहमा गाभिएका स्वास्थ्य संस्थामा औषधि अभाव हुँदा बिरामीहरू समस्यामा परेका छन्।
यो धनुषाको उत्तरी भेगको मिथिला नगरपालिकामा रहेको ढल्केबर स्वास्थ्य चौकी हो। पूर्व पश्चिम राजमार्गको छेउमा रहेको यस स्वास्थ्य चौकीमा 8 महिनादेखि औषधि अभाव छ। बिरामीहरू पसलबाट औषधि किन्न बाध्य छन्।
औषधि चाहिँ पाइँदै पाइँदैन, एउटा सिटामोल भनिहाल्नु, सिटामोल पाइन्छ, कहिले त्यो पनि पाइँदैन, डाइजिन धरी पाइँदैन माग्दाखेरि।
जिल्लामा कहिले काहीँ जान्छु, बजेटै छैन, कहिले औषधि नै आएको छैन भन्छ।
यस्तै जनकपुरदेखि 10 किलोमिटर पूर्वमा हुलाकी राजमार्ग छेउमा रहेको औरही स्वास्थ्य चौकीको अवस्था पनि उस्तै छ। जनस्वास्थ्य कार्यालय र स्थानीय सरकारले औषधि उपलब्ध नगराएकै कारण बिरामी मर्कामा परेको स्वयं स्वास्थ्यकर्मीहरूको गुनासो छ।
किन अफिस खोल्नु पर्यो, तपाईहरु घरमै बस्नु, दिनकै गाली गर्नुहुन्छ।
अनि जिल्ला जनस्वास्थ्यले के भन्छ?
जिल्ला जनस्वास्थ्यबाट त गरे पनि उहाँ अब गाउँपालिकाले नै सबै गर्छ भनेर भनेको छ।
सरकारले औषधि खरिदका लागि स्थानीय तहमा रकम पठाइसकेको भए पनि औषधि खरिद गरेर स्वास्थ्य संस्थामा अहिलेसम्म पुर्याइएको छैन।
हामीले श्रावण महिनादेखि अहिलेसम्म विभिन्न स्वास्थ्य चौकीलाई बन्द नहुने गरी औषधि दिएकै छौँ।
मापदण्ड अनुसार स्वास्थ्य संस्थाहरूमा औषधि निशुल्क उपलब्ध गराउने सरकारी व्यवस्था कार्यान्वयन नहुँदा बिरामीहरू समस्यामा छन्। औषधि आपूर्ति नभएकै कारण स्वास्थ्य कर्मीहरू पनि लामो समयदेखि हाजिर गरेर दिन बिताउने गरेका छन्। कान्तिपुर समाचारका लागि क्यामेरामा बिर्खेश यादवका साथ अनिल मिश्र, जनकपुरधाम।
यसैबीच स्वास्थ्य मन्त्रालयले देशभर औषधि पर्याप्त रहेको भए पनि स्थानीय तहले प्रक्रिया पुर्याएर लैजान नसक्दा स्वास्थ्य संस्थाहरूमा अभाव देखिएको दावी गरेको छ। कान्तिपुर समाचारसँग कुरा गर्दै स्वास्थ्य मन्त्रालयका प्रवक्ता डाक्टर श्रीकृष्ण गिरीले सरकारले निशुल्क दिँदै आएको 69 प्रकारका औषधि क्षेत्रीय तथा जिल्ला स्थित स्टोरहरूमा पर्याप्त रहे पनि स्थानीय सरकारले समन्वय र व्यवस्थापन गर्न नजान्दा अभाव देखिएको दावी गर्नुभयो।
औषधि त क्षेत्रीयमा चाहिँ राख्न पनि ठाउँ छैन सर, त्यो लेभलमा हाम्रो औषधि पुगेको छ। स्थानीय सरकार पनि त्यो औषधि लिनको लागि जिल्लासँग समन्वय नगरेको, जिल्लाको पनि स्थानीय रूपमा भएको स्वास्थ्य संस्थाको बिचसँग लिङ्क भएको तर स्थानीय सरकारसँग लिङ्क बिल्डअप नभइसकेको अवस्थाले गर्दाखेरि औषधि पैसा स्थानीय सरकारमा भएर र औषधि चाहिँ हाम्रो क्षेत्रीय कार्यालय जिल्ला कार्यालयमा औषधि भएर पनि त्यहाँ नपुगेको पनि टेक्निकल समस्याहरू अहिले देखा परेका छन्।
आधारभूत स्वास्थ्य सेवा स्थानीय तहबाटै हुने गरी बजेट र अधिकार गए पनि प्रक्रिया नबुझ्दा समस्या देखिएको भन्दै मन्त्रालयले तत्कालका लागि पुरानै प्रक्रियाबाट औषधि उपलब्ध गराउन समेत जिल्ला स्वास्थ्य कार्यालयहरूलाई निर्देशन दिइसकेको जनाएको छ। स्वास्थ्य संस्थामा औषधि अभाव भए स्थानीय तहले माग फारम भरेर जिल्ला जनस्वास्थ्य कार्यालयको स्टोरबाट औषधि ढुवानी गरी लैजान पाउने व्यवस्था रहेको छ। तर ढुवानी शुल्क भने स्थानीय तहले नै बुझाउनुपर्छ। सरकारले चालू आर्थिक वर्षमा स्थानीय तहमा स्वास्थ्य सेवा सञ्चालनका लागि 14 अर्ब 82 करोड़ रूपियाँ विनियोजन गरेको थियो। स्वास्थ्य शीर्षक अन्तर्गत स्थानीय तहले उक्त रकम खर्च गर्नुपर्ने हुन्छ। अब जनमतको अन्तिम परिणाम। जनमतमा हिजो हाम्रो प्रश्न थियो, पाठ्यपुस्तक छपाईमा वर्षेनी किन ढिलाइ हुने गरेको होला? ए सरकार जिम्मेवार नभएर, बी व्यवसायीको असहयोग र सी कमिसनको खेल। जनमतको अन्तिम परिणाम यस्तो छ, ए सरकार जिम्मेवार नभएरमा 5%, बी व्यवसायीको असहयोगमा 35% र सी कमिसनको खेलमा 60%। अब जनमतमा आजको प्रश्न। हाम्रो प्रश्न छ, स्वास्थ्य मन्त्रालय र स्थानीय तहले एक अर्कालाई देखाएर औषधि आपूर्तिमा समस्या देखाउनुलाई के भन्नुहुन्छ? ए जिम्मेवारीबाट पन्सिने उपाय, बी दण्डहीनता र सी समन्वयको अभाव। जनमतको अन्तिम परिणाम भोलि बेलुकी 8 बजेको कान्तिपुर समाचारमा प्रसारण गर्नेछौँ। कृपया 8080 मा एसएमएस गरी आफ्नो मत व्यक्त गर्नुहोला। अब जनताको आवाज हामीले आज महोत्तरी, रूपन्देही र पाल्पाका सर्वसाधारणलाई सोधेका छौँ, औषधि अभावले के कस्ता समस्या खेप्नु परेको छ? हेरौँ उहाँहरू के भन्नुहुन्छ।
सबै औषधि फ्रीमा पाउँछ, तर यहाँ चाहिँ एउटा दुईटा मात्रै उपलब्ध हुन्छ, बाँकी चाहिँ बाहिरबाट ल्याउनु पर्छ। हामीहरूलाई गरिब मान्छेलाई धेरै प्रब्लम हुन्छ।
गाह्रो त हुन्छ नि, अब पैसा खोल्न पर्यो, किराया गराएर जान पर्यो, उहाँ त औषध भ्याइए भए फेरि अर्को दिन जान पर्यो, फेरि धेरै गाह्रो भएछ नि, हुन्छ नि हुन त।
सबै औषधिहरू हामीलाई भित्रैबाट उपलब्ध भइदिएमा हामी धेरै राम्रो हुन्थ्यो।
उपचार गराउँदाखेरि यहाँ भन्छ कि मेडिसिन छैन, अस्पतालमा उपलब्ध छैन, यस्तो यस्तो समस्या आइरहेको हुन्छ।
कोही औषधि यहाँ हुन्न, नहुने कारणले गर्दा बाहिर जानुपर्छ। बाहिर गएर पैसा भए त हो, पैसा छैन भने चाहिँ के गर्ने?
मार्केटमा गएर पसलबाट किन्नुपर्छ, त्यो पसलेहरूले जस्तो जे हुन्छ दाम त्योभन्दा अलि बढाएर पनि लिन्छ।
सरकारी अब सबै सुविस्ता हुन्छ भनेर आइयो बाबु, अब धेरै जस्तो बाहिर किन्न पर्यो, भित्र सबै पाए सबैलाई राम्रो हुन्थ्यो। अब त्यो के गरौँ हामीले भनेर केही हुने होला होइन होला।
सरकारी भनेर मात्रै भन्ने, सबै कुरा छ होला भनेर आउँछौँ, आखिरीमा आउँदाखेरि यो यो दबाई खानु भनेर लेखिदिँदाखेरि दुःख लाग्छ, कहिले पैसा हुन्छ कहिले हुँदैन।
ट्याक्सीमा यात्रा गर्दा पैसा वा महत्वपूर्ण सामान छुट्दा कहिलेकाहीँ धेरै हैरानी भोग्नुपर्छ। केही चालकले इमान्दारिताका साथ फिर्ता गर्छन्, तर धेरै जसोले दिँदैनन्। तर अहिले ट्राफिक प्रहरीले अत्याधुनिक प्रविधिसहित निगरानी थालेपछि अधिकांश यात्रुको छुटेका सामान फेला पर्ने गरेको छ।
काठमाडौँको ज्ञानेश्वर चोकमा ट्राफिक प्रहरीको सीसी क्यामेराले खिचेको यो दृश्यमा नम्बर नखुलेको ट्याक्सीमा पुस 9 गते न्यू रोडदेखि 32 पुतली जाँदै गर्दा कमला गुरुङको सुन र नगद सहित 2 लाख बराबरको सामान छोडिएको थियो। चालकले सहजै सामान फिर्ता नगरेपछि उजुरीका आधारमा ट्राफिक प्रहरीले ट्याक्सी पत्ता लगाएर 4 दिनपछि कमलाको सामान फिर्ता दियो। त्यस्तै कार्तिक 28 गते महाराजगञ्जका सोनाम लामाले पनि 35,000 नगद सहित 2वटा मोबाइल छोडेको ट्याक्सी 2 महिनापछि धुम्बाराहीमा समातियो। गहनासहित थुप्रै सामान ट्याक्सीमा छुटेपछि निराश बनेका नवीन टन्डुकारलाई ट्राफिक प्रहरीले सामान फिर्ता गराइदिएकोमा अति खुसी लागेको छ।
सामान्य एउटा गल्तीले गर्दाखेरि हामीले 2-4 दिन दुःख पाउनु पर्यो, तर त्यो दुःखले चाहिँ नि एउटा ट्राफिक प्रहरीको एउटा तदारुकता, त्यो कारणले गर्दाखेरि हामीले सामान चाहिँ नि यो एउटा यथास्थितिमा हामीले पाउन सक्यौँ।
गत साउनबाट यता मात्रै ट्याक्सीमा सामान छोडिएको भन्दै 161वटा उजुरी परेकोमा 103 जनाको सामान फिर्ता भइसकेको छ। थप 25वटा ट्याक्सीको पहिचान पनि भएको छ।
कतिले चाहिँ यो ट्याक्सी नै हो यति नम्बरकै भनेर नम्बर पनि भन्नुहुन्छ, यो नम्बरमा छुट्यो भन्नुहुन्छ। कतिले चाहिँ यस्तो खालको ट्याक्सी थियो, कलरहरू चाहिँ यो क्लास क्यारेक्टर्सहरू चाहिँ भन्नुहुन्छ। त्यसको आधारमा पनि हामीले धेरै नै करिब करिब 100% जस्तो नै हामीले एउटा खोज तलास गरेर त्यसको चाहिँ सामानहरू फिर्ता गर्ने, त्यो बरामद गरेर फिर्ता गरेका छौँ।
ट्याक्सीमा सामान छोडिएमा चढेदेखि ओर्लिएको स्थानसम्मको र हुलियासहित उजुरी गरेपछि ट्राफिक महाशाखाको कन्ट्रोल रुममा खटिएको जनशक्तिले त्यसमा निगरानी र अनुसन्धान गर्छ। कसैको सामान भेटाउँदैमा त्यसलाई गायब गर्ने कोसिस नगरेकै राम्रो, किनकि ट्राफिक प्रहरी कन्ट्रोल रुममा रहेको 120 भन्दा बढी सीसी क्यामेराले हरेक सवारी साधनलाई नजिकबाट नियालिरहेको छ। ट्याक्सीमा सामान छुट्ने तर नपाउने गुनासो बढ्न थालेपछि ट्राफिक प्रहरीले निगरानी सहित अनुसन्धान गर्ने क्रम प्रभावकारी देखिँदै गएको छ। तैपनि हरेक यात्रुले सजगतासँगै आफू चढ्ने सवारी साधनको नम्बर प्लेट ख्याल गर्नु उत्तिकै जरुरी छ। कान्तिपुर समाचारका लागि क्यामेरामा विकास जोशीका साथमा रमेश धमला, काठमाडौँ।
आर्थिक र अन्तर्राष्ट्रिय समाचार अझै बाँकी छन्, त्यसअघि मुख्य समाचार। स्वास्थ्य संस्थाहरूमा निशुल्क औषधि अभाव हुँदा बिरामी मर्कामा। जनस्वास्थ्य कार्यालय र स्थानीय तहबीच समन्वय नहुँदा औषधि वितरणमा समस्या। राष्ट्रियसभाको निर्वाचन मिति र प्रदेश प्रमुख तत्काल तोक्न सरकारसँग माओवादी केन्द्रको आग्रह। प्रधानमन्त्री देउवाद्वारा प्रमुख दलका नेताहरूसँग परामर्श सुरु। माघ 25मा राष्ट्रियसभा निर्वाचनको मिति तोक्न सरकारलाई निर्वाचन आयोगको प्रस्ताव। मिति नतोकिँदा तयारीको काम प्रभावित भइरहेको भनाई। र पाकिस्तानमा हुने दृष्टिविहीन एक दिवसीय विश्वकप क्रिकेट प्रतियोगितामा सहभागी जनाउन नेपाली टोलीको प्रस्थान। विश्वकपमा 6 देशको सहभागिता।
आज शेयर बजारमा सामान्य वृद्धि भएको छ। दिनभर घटबढ भइरहेको नेप्से परिसूचक दिउँसो 2:15 बजे बढेर 1453 अङ्क नाघे पनि त्यसपछि भने घट्न थालेको थियो। बन्द हुने बेला 2.44 अङ्कले बढेर बजार 1437मा कायम रह्यो। आज बैंक, व्यापार र अन्य समूह बाहेक सबै परिसूचक घटेका छन्। सबैभन्दा धेरै इन्सुरेन्स र होटल समूहका लगानीकर्ताले गुमाएका छन्। आज नेप्सेमा 63 करोड रुपियाँको सेयर कारोबार भएको छ। बैंकहरूमा लगानी योग्य रकम तरलता अभाव भएसँगै केही दिन यता सेयर बजार घट्दो क्रममा छ। सरकारले मुलुकमा भइरहेको बिजुली खपतको अवस्था अध्ययन गर्न पहिलो पटक ऊर्जा अडिट गर्ने भएको छ। जल तथा ऊर्जा आयोगले मुलुकमा आपूर्ति भइरहेको ऊर्जा के कस्तो क्षेत्रमा कसरी खपत भइरहेको छ भनेर यही आर्थिक वर्षदेखि अडिट गर्न लागेको हो। अडिटका क्रममा आयात भइरहेका विद्युतीय उपकरणको ऊर्जा खपत गर्ने प्रवृत्ति बारे पनि अध्ययन गरिनेछ। त्यसरी अध्ययन गर्दा खपत हुने ऊर्जाका आधारमा विद्युतीय उपकरणको मापदण्ड तय गर्न सजिलो हुने आयोगले जनाएको छ।
कुनै सामान खरिद गरिसकेपछि त्यसको विद्युत खपत बढी भएको कारणले गर्दाखेरि महिनावारी खर्च बढी तिर्नुपर्ने एकातिर, अर्कोतिर बढी पावर कन्जम्सन भएर अनि देशमा पनि अब चाहिँ अनावश्यक ठाउँमा चाहिँ अनावश्यक बिजुली खपत भइरहेको अवस्थालाई अब एउटा चाहिँ स्ट्यान्डर्ड बनाउनु पर्छ। कुनै पनि चाहिँ बल्बदेखि लिएर चाहिँ रेफ्रिजरेटरदेखि लिएर अन्य चाहिँ हाउस होल्ड इक्विपमेन्टहरूदेखि लिएर मेसिनहरूको चाहिँ एनर्जी एफिसियन्सी को अडिट गर्यो भनेदेखि कसैले अब सामान बिक्री गरिराखेको छ भने पनि एनर्जी इनएफिसियन्ट सामान बिक्री गरिरहेको छ भने त्यसलाई चाहिँ कारवाही गर्ने।
ऊर्जा अडिट जटिल प्रक्रिया भएकाले प्रक्रिया र समय लामो हुने पनि ऊर्जा आयोगले जनाएको छ। विद्युत प्राधिकरणले यसअघि नै देशमा आपूर्ति हुने ऊर्जाको अडिट गरेर त्यसको खपतका आधारमा प्राथमिकता तय गर्नुपर्ने बताउँदै आएको थियो। विश्वका विकसित देशमा ऊर्जा अडिट नियमित रूपमा गर्ने गरिन्छ। यसरी अडिट गर्दा विद्युतको सदुपयोग वा दुरुपयोगको अवस्था पत्ता लगाउन सकिन्छ। कृषि सामग्री कम्पनी र साल्ट ट्रेडिङले किसानहरूलाई सुपथ मूल्यमा बिक्री वितरणको लागि उपलब्ध गराउँदै आएको मलखादमा कालोबजारी हुँदै आएको पाइएको छ। धनुषामा कर्मचारी र सहकारी संस्था सञ्चालकको मिलेमतोमा अनुदानको मलखादमा कालोबजारी हुँदै आएको हो। आफूहरूलाई सुपथ मूल्यमा मलखाद उपलब्ध गराउनुको साटो सहकारी संस्थाहरूले अधिक मूल्य लिएर पसलेहरूलाई बेच्दै आएको किसानहरूको आरोप छ।
खुला लिँदा 1 किलो 2 किलो 60 रुपियाँ किलो दिन्छ, अनि बोरा लिँदाखेरि 2750मा ल्याएको छु। युरिया 30 रुपियाँ किलोको।
850मा पाइन्छ हैन?
अब 850मा सुन्नलाई सुन्छु सर, तर कहाँ दिन्छ हामीहरूलाई? त्यो हामीहरूलाई त खुद्रा लिँदाखेरि 950 1000 रुपियाँ लिन्छ, कहीँ कहीँ 1100 लिन्छ, कहीँ कहीँ 1000 रुपियाँ लिन्छ बोरा लिँदाखेरि, अनि खुला लिँदा त 30 रुपियाँ किलो।
धनुषा र महोत्तरीका 71,000 हेक्टर जमिनमा गहुँ खेती हुँदै आए पनि गुणस्तरीय मल नपाएपछि किसान समस्यामा परेका हुन्। हिउँदे खेतीका लागि डिएपी, युरिया, पोटास लगायत 18,000 मेट्रिक टन भन्दा बढी मलखादको माग रहे पनि कृषि सामग्री कम्पनी साल्ट ट्रेडिङले अहिलेसम्म 50% पनि उपलब्ध गराउन सकेको छैन।
नेपाल राष्ट्र बैंकका गभर्नर चिरञ्जीवी नेपालले निक्षेप नबढाई कर्जा दिएकाले बैंकहरूमा समस्या आएको भन्दै त्यसलाई सुधार्न निर्देशन दिनुभएको छ। आज राजधानीमा आयोजित ग्लोबल आइएमई बैंकको 12औं वार्षिक उत्सवका अवसरमा गभर्नर नेपालले गल्ती नसुधारे कारवाही गर्ने चेतावनी दिनुभएको हो। उहाँका अनुसार अहिले निक्षेपभन्दा कर्जा 61 अर्ब रूपियाँ धेरै गएको छ। यही असन्तुलनका कारण बैंकहरूमा समस्या आएकाले बैंकहरू आफैले नसुधारे कडा कारवाही गर्ने चेतावनी उहाँले दिनुभयो।
विस्तार गर्ने, निक्षेप कलेक्सन गर्न सक्नु भएन भने चुप लाएर बस्नुहोस्। र एग्रेसिभ रूपमा चाहिँ नि मनपरी गर्न थाल्नुभयो भने हामीले यो पटक कारबाही पनि गर्छौँ र अलिक कडाभन्दा कडा कारबाही नै गर्ने स्थितिमा छौँ। त्यसले गर्दाखेरि यो पटक एक्सक्युज हुँदैन।
आर्थिक वर्षको बीचमा कर्जा बढाउन आतुर देखिने तर निक्षेपमा ध्यान नदिने बैंकहरूको पुरानै रोग भएको पनि उहाँले बताउनुभयो। सरकारी खर्च कम भए पनि बैंक पहुँच भन्दा बाहिर रहेका क्षेत्रलाई ध्यानमा राखेर निक्षेप बढाउन उहाँले सुझाव दिनुभयो। साथै अहिले रेमिटान्सको वृद्धि दर कम हुने र कहिले घट्ने परिस्थितिको सामना गर्न निर्यात बढाउनु पर्नेमा उहाँले जोड़ दिनुभयो। गभर्नर नेपालले वैदेशिक रोजगारीमा समस्या आइरहेकाले आन्तरिक रूपमै अर्थतन्त्र बढाउनु पर्ने समेत बताउनु भएको छ। ग्लोबल आइएमई बैंकले रेमिटान्सलाई वैधानिक रूपमा नेपाल भित्र्याउन योगदान दिँदै आएको छ। 11 वर्षमा बैंकले 113 स्थानमा शाखा विस्तार गरिसकेको छ। इलामको पर्यटकीय स्थल अन्तुमा पर्यटकको चाप बढ्दै गएको छ। सड़क सुधारसँगै अन्य पूर्वाधार विकासका कारण अन्तु पुग्ने पर्यटकको लर्को लाग्न थालेको हो।
झुल्के घामसँगै लोपोन्मुख लेप्चा जातिको संस्कृति, थुम्का थुम्का ढाकेर सजिएको चियाबारी, कृषिले सुधारिएको जीवनशैली, हराभरा चियाबारी बीचको अन्तु पोखरी जस्ता कारणले अन्तुको आकर्षण थपिँदै गएको हो। बिहान झिसमिसे नहुँदै सूर्योदयसँगै हिमाल, पहाड र तराईका दृश्य हेर्न पर्यटक अन्तु डाँडा पुग्ने गरेका छन्।
हामी चाहिँ अब इटलीबाट यहाँ अब यो सूर्य उदयको हेर्न लागेको। यहाँको जस बाटोघाटो, अब यो होमस्टेहरूको सबै कुराहरू अब समग्रमा हेर्दाखेरि अब यो बोटिङ छ अरे तल, त्यहाँ त गएको छैनौँ, त्यहाँ पनि अब हेर्न जाँदा सबै कुरा राम्रो लाग्यो।
खाली चाहिँ छैन, एकै दिन पनि खाली छैन, आउनुहुन्छ सबैजना। तर अब कोही बेला राम्रो देख्छ, कोही बेला यस्तै हो, ठिकै हो। अब यो कार्तिक र मङ्सिर चाहिँ अब मूल सिजनै हो, तर मान्छेहरू त अब आइरहनुहुन्छ सधैँ अब पुसमा।
मेची राजमार्गको फिक्कलबाट 13 किलोमिटर पूर्वमा पर्ने सीमावर्ती अन्तु पुग्ने सडक कालोपत्रे भएपछि पर्यटक आवागमन ह्वात्तै बढेको छ। रमणीय स्थलको घुमघामसँगै होमस्टेको आनन्द लिन पनि आन्तरिक पर्यटक आउने क्रम बढेको हो।
मनमोहक दृश्यहरू हेर्न, यहाँबाट हिमालका दृश्यहरू हेर्न पनि पर्यटकहरू आउने गरेका छन् र धेरै समय यो अन्तु पोखरीमा पर्यटकहरू आएर बिताउने गरेका छन्। यहाँको आनन्दहरू लिने क्रम चाहिँ दैनिक रूपमा बढेर गएको छ।
ग्रामीण पर्यटनको नमुना बन्दै गएको अन्तु क्षेत्रमा आउने पर्यटकका कारण आर्थिक गतिविधिमा पनि सुधार आएको छ। यो क्षेत्रलाई थप व्यवस्थित गरी बाह्य पर्यटक पनि आकर्षण गर्न सम्बन्धित निकायले पहल थाल्न आवश्यक देखिन्छ। कान्तिपुर समाचारका लागि विप्लव भट्टराई, इलाम।
अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पले पाकिस्तानले अमेरिकाबाट अर्बौं रुपैयाँ डलर लिएर अमेरिकालाई नै धोका दिइरहेको भन्दै आक्रोश व्यक्त गर्नुभएको छ। राष्ट्रपति ट्रम्पले ट्वीट मार्फत अमेरिकाले गरिरहेको आर्थिक सहयोगको बदलामा पाकिस्तानले अफगानिस्तानका आतंकवादीहरूलाई सहयोग गरेर अमेरिकालाई धोका दिइरहेको आरोप लगाउनु भएको हो। राष्ट्रपति ट्रम्पले पछिल्लो 15 वर्षमा पाकिस्तानलाई 33 बिलियन डलर सहयोग दिनु अमेरिकाको मूर्खता भएको समेत बताउनुभयो। साथै अमेरिकाले गत अगस्तमा पाकिस्तानलाई दिनुपर्ने 240 मिलियन डलर सहयोग समेत रोकेको छ। यसैबीच पाकिस्तानका विदेश मन्त्री ख्वाजा आसिफले प्रत्युत्तरमा अमेरिकाले गरेका सबै आर्थिक सहयोगको कार्यान्वयन क्षेत्र प्रष्ट रहेको र अफगानिस्तानमा हार बेहोरेका कारण अमेरिकाको यस्तो अभिव्यक्ति आएको बताउनु भएको छ। रक्षा मन्त्री खुर्रम खानले पनि अमेरिकाले दिने गरेको आर्थिक सहयोगको सबै विवरण सार्वजनिक गर्न पाकिस्तान तयार रहेको बताउनुभयो। उहाँले अमेरिकाले पाकिस्तानलाई सधैँ अविश्वास र उपेक्षा मात्र गरेको टिप्पणी समेत गर्नुभयो।
हलिउडका 300 भन्दा बढी महिला कलाकार, लेखक र निर्देशकहरूले मनोरञ्जनको क्षेत्रमा भएका महिला हिंसा विरुद्ध अभियान सञ्चालन गरेका छन्। टाइम्स अप नाम दिएको उक्त अभियानमा मनोरञ्जन क्षेत्रमा काम गर्ने हरेक महिला कलाकारलाई आबद्ध हुन आह्वान गरिएको छ। बलिउडका चलचित्र निर्माता हार्भी विन्स्टनद्वारा केही चर्चित अभिनेत्रीहरू नै यौन हिंसामा रहेको तथ्य सार्वजनिक भएपछि महिला हिंसा विरुद्धको अभियान सञ्चालनमा नायिकाहरू एकजुट भएका हुन्। अभियानमा Natalie Portman, Reese Witherspoon, Emma Stone, Eva Longoria लगायतका बलिउडका नायिकाहरूको पनि सहभागिता रहेको छ। 15 मिलियन डलर रकम लाग्ने लक्षित गरिएको अभियानमा कलाकारहरूले नै हालसम्म 13 मिलियन डलर सहयोग गरिसकेका छन्। उक्त रकम यौन हिंसामा परेकाहरूलाई कानूनी परामर्श र सल्लाहको लागि खर्च गरिने जनाइएको छ। सामाजिक सञ्जाल र खेल लगायतका समाचार अझै बाँकी छन्। त्यसअघि मुख्य समाचार। संसद सचिवालयमा दुवै सदनका लागि बैठक कक्ष निर्माणको काम तीव्र। प्रतिनिधि सभा र राष्ट्रिय सभाको लागि छुट्टा छुट्टै बैठक कक्ष बनाइँदै। ट्राफिक प्रहरीले अत्याधुनिक प्रविधि सहित निगरानी बढाएपछि ट्याक्सीमा छुटेको सामान यात्रुले फिर्ता पाउने क्रम बढ्यो। स्वास्थ्य संस्थाहरूमा निशुल्क औषधि अभाव हुँदा बिरामी मर्कामा। जनस्वास्थ्य कार्यालय र स्थानीय तहबीच समन्वय नहुँदा औषधि वितरणमा समस्या। र महिला राष्ट्रिय लिगमा नेपाल पुलिस क्लबको लगातार दोस्रो जित, सुदुरपश्चिमाञ्चल 2-1 गोल अन्तरले पराजित। अपाङ्गताका कारण हिँडडुल गर्न नसक्ने गोर्खा कोटगाउँका एकै परिवारका 3 जनालाई जिल्ला प्रशासन कार्यालयका अधिकारीहरूले घरमै पुगेर नागरिकता प्रदान गरेका छन्। गोर्खाको शहीद लखन गाउँपालिका वार्ड नम्बर 7 कोटगाउँकी 30 वर्षीय लीला श्रेष्ठ, 19 वर्षीय शिला श्रेष्ठ र 16 वर्षीय राजीव श्रेष्ठलाई जिल्ला प्रशासन कार्यालयको टोलीले घरमै पुगेर नागरिकता दिएको हो। शहीद लखन गाउँपालिका वार्ड नम्बर 7 का वडाध्यक्ष शरण श्रेष्ठको पहलमा जिल्ला प्रशासन कार्यालयका अधिकारीहरूले उनीहरूलाई घरमै पुगेर नागरिकता दिएका हुन्। अपाङ्गता भएका तीनैजना दिदीभाइ हुन्। नागरिकता पाएपछि उनीहरूलाई सामाजिक सुरक्षा भत्ता लिन सहज भएको छ।
भक्तपुरमा आजबाट माधव नारायणको व्रत सुरु भएको छ। माधव नारायणको व्रत गरेमा मनोकांक्षा पूरा हुने विश्वासका साथ भक्तपुरको हनुमान घाटमा आजबाट एक महिना व्रत बस्ने प्रचलन रहेको छ। पौष शुक्ल पूर्णिमादेखि माघ शुक्ल पूर्णिमासम्म गरिने यो व्रत सुरु हुने अघिल्लो दिनदेखि निराहार बस्नुपर्ने, हरेक बिहान त्रिवेणीमा स्नान गरी चोखो जल तथा पूजा सामग्रीले पूजा गर्नुपर्ने, शंख जल ग्रहण गरी मन्त्रोच्चारण गर्नुपर्ने धार्मिक मान्यता रहेको छ। महिलाहरूले माधव नारायणको व्रत सुरु गरेपछि पुरुषहरू हरेक बिहान त्रिवेणी खोलामा आएर नुहाउने र व्रतालु महिलासँगै विभिन्न स्थानको कलश यात्रामा सहभागी हुने गर्दछन्। नेपाल सम्बतको 8औं शताब्दीदेखि यो व्रत बस्न सुरु भएको हो। अब पालो सामाजिक सञ्जालको।
मंगलबारको सामाजिक सञ्जालमा राष्ट्रिय सभा निर्वाचन र नयाँ सरकार गठन लगायतका विषय बढी चर्चामा रहे।
राष्ट्रिय सभा निर्वाचन मिति तोक्न भएको ढिलाइबारे कृष्ण पोखरेलको ट्वीट छ, राष्ट्रिय सभाको चुनावको मिति तोक्नु भनेको प्रतिनिधि सभाको चुनाव भन्दा पनि गाह्रो हो कि कसो? सरकारले सुरक्षाको चुस्त बन्दोबस्तका लागि म्यादी प्रहरी पनि भर्ना गर्ने हो कि ज्योतिषीसँग जित्ने साइत खोज्दै हो? सोही प्रसंगमा भीष्म भूषाल फेसबुकमा लेख्नुहुन्छ, समानुपातिकमा नअटेका नातेदार र खुलामा हारेका दुखियाका लागि राष्ट्रिय सभाको भर्याङ बाँकी, धैर्य गर्नुहोस्, लोकतन्त्र हाम्रै हो। नयाँ सरकार गठनमा भएको अन्यलको विषयमा रामेश्वर खनाल व्यङ्ग्य गर्दै ट्वीट गर्नुहुन्छ, चुनावमा मत हालियो, मतगणना भएको सुनियो, कसले जित्यो अहिलेसम्म भ्यू पाउन सकिएन, सन् 2017 यसरी नै बित्यो। फरक प्रसंगमा पेट्रोलियम पदार्थको मूल्य वृद्धिबारे मकर श्रेष्ठको ट्वीट छ, विद्यालयका शिक्षकलाई सहजै स्थायी गर्ने र विश्वविद्यालयकालाई प्रतिस्पर्धा बिनै करार बनाउने निर्णय गर्दा विद्यार्थी संगठनले यसै गरी आन्दोलन गरिदिएको भए सरकार र संसद निर्णयबाट पछि हट्न बाध्य हुन्थ्यो। विद्यार्थीले योग्य शिक्षकबाट पढ्न पाउने थिए। विद्यार्थी संगठनको स्वार्थ बुझ्न सकिएन। र नायिका मनिषा कोइरालाले चितवनको मेघौलीका केही सुन्दर तस्बिर फेसबुकमा पोस्ट गर्नुभएको छ।
खेलकुद समाचारहरू बाँकी नै छन्, त्यसअघि मुख्य समाचार। महिला राष्ट्रिय लिगमा नेपाल पुलिस क्लबको लगातार दोस्रो जित, सुदुरपश्चिमाञ्चल 2-1 गोल अन्तरले पराजित। पाकिस्तानमा हुने दृष्टिविहीन एक दिवसीय विश्वकप क्रिकेट प्रतियोगितामा सहभागी जनाउन नेपाली टोली प्रस्थान। विश्वकपमा 6 देशको सहभागिता। स्वास्थ्य संस्थाहरुमा निशुल्क औषधि अभाव हुँदा बिरामी मर्कामा, जनस्वास्थ्य कार्यालय र स्थानीय तहबीच समन्वय नहुँदा औषधि वितरणमा समस्या। र ट्राफिक प्रहरीले अत्याधुनिक प्रविधिसहित निगरानी बढाएपछि ट्याक्सीमा छुटेको सामान यात्रुले फिर्ता पाउने क्रम बढ्यो।
नमस्कार, कान्तिपुर खेलकुद समाचारमा स्वागत छ। राखेप च्याम्पियनसिप अन्तर्गत महिला राष्ट्रिय लिगमा नेपाल पुलिस क्लबले लगातार दोस्रो जीत हात पारेको छ। पुलिसले आज भएको आफ्नो दोस्रो खेलमा सुदूरपश्चिमाञ्चललाई 2-1 गोलले पराजित गरेको हो। सातदोबाटो स्थित एन्फा कम्प्लेक्समा भएको खेलमा पुलिसले 1-0 ले पछि परेको अवस्थाबाट पुनरागमन गरेको थियो। विभागीय टिम विरुद्ध क्षेत्रका टिमले कमजोर प्रदर्शन गरिरहेको बेला सुदूरपश्चिमले भने पुलिसलाई कडा चुनौती दियो। खेल सुरु भएको 16औं मिनेटमा नै चन्द्रा भण्डारीले गोल गर्दै सुदूरपश्चिमाञ्चललाई अग्रता दिलाएकी थिइन्। सुदूरपश्चिमले पहिलो हाफसम्म आफ्नो अग्रता कायमै राख्यो, तर दोस्रो हाफमा भने पुलिसले खेलमा फर्किँदै 2 गोल गर्यो। उसका लागि 57औं मिनेटमा निरु थापाले बराबरी गोल गरेकी थिइन्। 62औं मिनेटमा पुलिसले पेनाल्टीको अवसर पाए पनि सदुपयोग गर्न सकेन। घिम कुमारी गुरुङको प्रहार सुदूरपश्चिमकी गोलकिपर उषा नाथले विफल पारिदिन्, तर 65औं मिनेटमा निर्मला उपाध्यायले गोल गरेपछि पुलिसले सुदूरपश्चिममाथि 2-1 को सहज जित हात पार्यो। समूह एमा रहेको पुलिसको दुई खेलबाट 6 अङ्क छ। अघिल्लो खेलमा जित हात पारेको सुदूरपश्चिमको 2 अङ्क छ। यो समूहबाट लिगका शीर्ष दुई टिम सुपर लिगमा प्रवेश गर्नेछन्। यसै समूहको अर्को खेलमा मध्यमाञ्चलले पुलिसलाई 4-0 गोलले पराजित गर्यो। जारी लिगमा मध्यमाञ्चलको यो पहिलो जित हो। मध्यमाञ्चलका लागि रश्मि कुमारी घिसिङले 2 तथा मेनुका नगरकोटी र सविता राणा मगरले 1-1 गोल गरे। पाकिस्तानमा पुस 24 गतेदेखि हुने नेत्रहीन एक दिवसीय विश्वकप क्रिकेट प्रतियोगितामा सहभागी हुने नेपाली टोली आज त्यसतर्फ प्रस्थान गरेको छ। कीर्तन श्रेष्ठको कप्तानीमा रहेको टोलीमा 14 खेलाडी र 8 अफिसियल गरी 22 जना रहेका छन्। पाकिस्तान र दुबईमा संयुक्त रूपमा आयोजना हुने विश्वकपमा नेपाल सहित भारत, पाकिस्तान, बंगलादेश, श्रीलंका र अस्ट्रेलिया गरी 6 देश सहभागी छन्। वेस्ट इन्डिज, साउथ अफ्रिका र इङ्ल्यान्डले भने सुरक्षाको कारण देखाउँदै अन्तिम समयमा सहभागी नहुने निर्णय गरेका थिए। 40 ओभरको एक दिवसीय प्रतियोगिता 13 दिनसम्म चल्नेछ। नेपालले दृष्टिविहीन 2020 विश्वकपमा भाग लिए पनि एक दिवसीय विश्वकपमा खेल्न लागेको यो पहिलो पटक हो। नेपालको पहिलो खेल पुस 24 गते लाहोरमा बंगलादेशसँग हुनेछ। खेल राउन्ड रोबिन लिगको आधारमा हुनेछ। यसैबीच पैसाको अभावमा नेपाली टोली बस र ट्रेन मार्फत पाकिस्तान गएको छ। नेपाली टोली 5 दिनमा पाकिस्तान पुग्नेछ।
जीवनराम श्रेष्ठले आफ्नो नेतृत्वको नेपाल ओलम्पिक कमिटिलाई आधिकारिकता दिन माग गर्दै दिएको निवेदन सर्वोच्च अदालतले अस्वीकार गरेको छ। यसका साथै सर्वोच्चले ओलम्पिक कमिटिसँग सम्बन्धित सबै मुद्दा खारेज गरिदिएको छ। न्यायाधीश द्वय दीपक राज जोशी र डम्बर बहादुर शाहीको संयुक्त इजलासले आज अदालतको यसअघिकै निर्णयलाई सदर गर्दै सबै मुद्दा खारेज गरिदिएको हो। जीवनराम अध्यक्ष रहेको अन्तर्राष्ट्रिय मान्यता प्राप्त ओलम्पिक कमिटी र राष्ट्रिय मान्यता प्राप्त रुक्मा शमशेर राणा अध्यक्ष रहेको कमिटीबीच लामो समयदेखि विवाद रहँदै आएको छ। जीवनरामले गत जेठ 4 गते रुक्मा शमशेरलाई आधिकारिकता प्रदान गर्ने निर्णय गैर कानूनी भएको भन्दै अदालतमा निवेदन दिएका थिए। यस्तै सर्वोच्चले 2068 असोजमा रुक्मा शमशेरले दर्ता गरेको मानहानि मुद्दा र 2068 मंसिरमा उमेश बहादुर मास्केले ओलम्पिक कमिटिको सम्पत्तिको विषयलाई लिएर दर्ता गरेको मुद्दा पनि खारेज गरेको छ। जीवनराम र रुक्मा शमशेर पक्षले दुवैले भने आफ्नो कमिटिलाई अदालतले मान्यता दिएको दावी गरेका छन्। नेपालको राष्ट्रिय खेल भलिबलमा पछिल्लो समय निजी क्षेत्रको आकर्षण बढ्दै गएको छ। यसै क्रममा ढोरपाटन महिला डबल लिग भलिबललाई गोर्खा ब्रुवरीको रेडबुलले 3 वर्षका लागि प्रायोजन गर्ने भएको छ। त्रिपुरेश्वरमा आज आयोजित पत्रकार सम्मेलनमा ढोरपाटन क्लबले आयोजना गर्ने लिगलाई इनर्जी ड्रिङ्क्स रेडबुलले प्रत्येक वर्ष 11 लाख रुपैयाँ प्रदान गर्ने जानकारी दिइयो। यो सँगै रेडबुलले 3 वर्षमा 33 लाखको प्रायोजन गर्नेछ। ढोरपाटन क्लबका अध्यक्ष मनवीर छन्त्याल र गोर्खा ब्रुवरीका मार्केटिङ म्यानेजर इन्द्र रेग्मीले सम्झौता पत्रमा हस्ताक्षर गरे। आजै नेपाल भलिबल संघले पनि प्रतियोगिताका लागि क्लबलाई 1 दर्जन भलिबल र नेट प्रदान गरेको छ। ढोरपाटन सर्वाधिक पुरस्कार राशि भएको प्रतियोगिता हो। यो प्रतियोगिताको विजेताले 3,25,000, उपविजेताले 1,70,000 र तेस्रो स्थान हात पार्ने टिमलाई 80,000 प्रदान गरिनेछ। यस्तै सातौं स्थानसम्म रहने टिमले 20-20 हजार प्राप्त गर्नेछन्। प्रतियोगितामा best player, rising player, player of the series र प्लेयर अफ the इयरलाई स्कुटर पुरस्कार दिइनेछ। गोंगबु स्थित नयाँ बस पार्कमा हुने प्रतियोगितामा Nepal police, Tribhuvan army, APF club सहित 12 टिमको सहभागिता रहनेछ। प्रतियोगिता माघ 4 गतेदेखि सुरु हुँदैछ। हवस् त खेल समाचार अहिलेलाई यति नै।
धन्यवाद सबिना। अब मौसम सम्बन्धी जानकारी। हामी समाचारको अन्त्यतिर आइपुगेका छौं। त्यसअघि नयाँ वर्ष 2018 को उपलक्ष्यमा लन्डनमा निकालिएको परेडका केही दृश्य देखाउँदैछौँ। अन्त्यमा मुख्य समाचार फेरि एकपटक। स्वास्थ्य संस्थाहरुमा निशुल्क औषधि अभाव हुँदा बिरामी मर्कामा, जनस्वास्थ्य कार्यालय र स्थानीय तहबीच समन्वय नहुँदा औषधि वितरणमा समस्या।
एउटा दुईटा मात्रै उपलब्ध हुन्छ, बाँकी चाहिँ बाहिरबाट ल्याउनु पर्छ हामीहरूलाई। गरिब मान्छेलाई धेरै प्रब्लम हुन्छ।
राष्ट्रियसभाको निर्वाचन मिति तथा प्रदेश प्रमुख तत्काल तोक्न सरकारसँग माओवादी केन्द्रको आग्रह। प्रधानमन्त्री देउवाद्वारा प्रमुख दलका नेताहरूसँग परामर्श सुरु। माघ 25 मा राष्ट्रियसभा निर्वाचनको मिति तोक्न सरकारलाई निर्वाचन आयोगको प्रस्ताव। मिति नतोकिँदा तयारीको काम प्रभावित भइरहेको भनाई। र महिला राष्ट्रिय लिगमा नेपाल पुलिस क्लबको लगातार दोस्रो जीत, सुदुरपश्चिमाञ्चल 2-1 गोल अन्तरले पराजित। कान्तिपुर समाचार अहिलेलाई सकियो। कान्तिपुर टेलिभिजन हेर्दै गर्नुहोला। नमस्ते।